नवौँ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबल प्रतियोगितामा गैरआवासीय संघ एनआरएनए टिमबाट खेल्ने राष्ट्रिय खेलाडीहरू सन्जोग राई, विमल घरती मगर, अनन्त तामाङ, पूजन उपरकोटी, सुजल श्रेष्ठ, विशाल राई, इशान खड्का र अशोक खवासलाई प्रोटेस्ट लागेर खेल्न नपाउने भएका छन्। उद्घाटन खेलमा एनआरएनए टोलीसँग 2-0ले पराजित भएपछि प्रदेश 1ले 8 खेलाडी एनआरएनए नरहेको भन्दै प्रोटेस्ट गरेको थियो। नवौँ राष्ट्रिय खेलकुदको प्राविधिक समितिले 8 खेलाडी विरुद्धको प्रोटेस्ट सदर गर्दै उनीहरूले बाँकी खेल खेल्न नपाउने निर्णय गरेको छ। 8 जना प्रदेश 1का खेलाडीलाई समेटेर एनआरएनएले टिम बनाएको थियो। तर असोज 30 गतेको दोस्रो खेलमा प्रोटेस्ट लागेका 8 खेलाडीलाई समेत खेलाउने गरी एनआरएनएले टोली उतार्न खोजेपछि खेल नै रद्द गर्दै विपक्षी गण्डकी प्रदेशलाई विजय घोषित गरिएको छ। पोखराको लामाचौर गोष्ठे फुटबल मैदानमा पुगेको एनआरएनएको टोलीले प्रोटेस्ट लागेका 8 खेलाडीलाई समेत सहभागी गराउँदै वार्मअप गराएको थियो। प्रोटेस्ट लागेका खेलाडीलाई खेलाउन नपाउने भन्दै रेफ्रीहरूले सूचित गरे पनि टोलीले अटेर गरेको बताइएको छ। त्यसपछि रेफ्रीले खेल अघि बढाउन नसकिने जानकारी दिँदै गण्डकीलाई विजय घोषित गरिएको थियो। यो सँगै शनिबार प्रदेश 1लाई 2-0ले हराएको गण्डकी सेमिफाइनलमा प्रवेश गरेको छ।
अहिले एनआरएनए को तर्फबाट खेलाडी प्रवेश गर्नुभएको छ जर्सी नम्बर 17 का रोशन।
यससँगै प्रदेश 1 र एनआरएनए टोली प्रतियोगिताबाट बाहिरिएको छ। प्राविधिक समितिले टोलीमा बाँकी रहेका 22 खेलाडी मात्र राखेर एनआरएनएले खेलाउन पाउने जनाएको छ। एनआरएनए फुटबल टोलीका व्यवस्थापक सन्तोष कार्कीले शनिबार पत्रकार सम्मेलन गर्दै आफूहरूले खेल्न पाउनुपर्ने माग गरेका थिए।
कसरी खेल्छ? उनीहरूलाई पैसा आउँछ नि त।
यहाँ सुन्नु, यहाँ सुन्नु, उहाँहरूको गुनासो उहाँहरूको
भनेपछि हामी एनआरएनबाट खेल्छौँ भन्छ नि 22 जनाले।
एकदम सही कुरा हो,
प्रोफेसनल तरिकाले खेल्छ नि उनीहरू
सुनेको अनुसारले के छ
एकदम
त पैसा लिएर।
भन्दाखेरि अब के गर्ने ल भन्नुहोस् तपाईँहरू?
खेल्ने कि नखेल्ने अब त्यही मात्र यहाँ अर्को म्याच छ, हामीलाई गराउनु पर्छ र आयोजकलाई
तपाईँले खेल्ने या नखेल्ने? नखेल्ने भने त्यही भनेको
ठिकै छ।
गाह्रो हुन्छ नि त।
हामी पनि एकचोटि सोध्छु हामीलाई अघि एकछिन
सोध्छु होइन, अहिले एकदम
सोधेर अनि चाहिँ तिम्रो रात
क्विक डिसिसन हुन्छ। होइन, अब
क्विक डिसिसन भयो
पार्ने
त्यो सोध्नै पर्छ नि, नसोचिकन हुन्छ गुरु, कस्तो कुरा गर्नुहुन्छ हौ?
होइन,
कहाँ सोध्ने
मैले कहाँ भन्नुपर्ने, म फोन गरिहाल्छु नि, मैले भनिरहनु पर्छ सबैलाई,
छिटो गर्नुहोस्, छिटो गर्नुहोस्
भन नि त।
म भन्दैछु।
ल, छिटो।
रोजगारीमा जानुभएका सम्पूर्ण साथीहरूलाई, विदेशमा धेरै कठिनाइ भोग्नुभएका साथीहरूलाई पनि मैले समेटेर ल्याएँ। लास्ट मिनटमा हामीले टिम नपुगेको कारणले हामीले विड्रवल गर्नुपर्ने परिस्थिति भयो। त्यही समयमा नेपालमा भएर आफ्नो प्रतिभा भएर पनि प्रतिभा देखाउन नसक्ने, एउटा प्लेटफर्म पाउनु नहुने सम्पूर्ण फुटबल प्रेमी साथीहरूलाई उहाँहरू, मैले बुझेअनुसार उहाँहरू एउटा नेसनल टिममा आबद्ध हुनुहुन्थ्यो। त्यो समयमा उहाँहरूलाई कुनै प्रदेशले उहाँहरूलाई एउटा प्लेटफर्म दिनु भएन। त्यसलाई हामीले एनआरएनले एउटा प्लेटफर्म दिएर उहाँहरूलाई यो समारोहमा मैले समावेश गराएको। यसमा प्रोटेस्ट हाल्नुभन्दा पनि मलाई लाग्छ उहाँहरूले हामीलाई हौसला बढाइदिनु पर्थ्यो। किन भन्दाखेरि खेलकुदबाट बाहिर बस्नुभएका खेलप्रेमी मित्रहरूलाई हामीले समेटेर एउटा प्लेटफर्म दिएर उहाँहरूलाई हामीले खेलमा सहभागिता जनाएको थियौँ। अब मेरो एउटै मात्रै क्वेसन के भन्दाखेरि हामीले खेलाडी परिवर्तन गऱ्यौँ, यसमा हामीले के छ भन्दा नौ राष्ट्रिय खेलकुद सफल पार्नको लागि गरेको एउटा सहभागिता थियो, कुनै अन्यथा हामीले केही गर्न खोजेका पनि थिएनौँ। अब यसमा तपाईँहरूले यसमा कसको दोष, तपाईँहरूले मलाई पत्रकार मित्रहरूले कसको दोष हो यसमा मलाई स्पष्टीकरण मलाई भनिदिनु होला।
एनआरएनए को टोलीले पहिलो पटक टिममा सहभागिता जनाएको हो। राखेपको निर्णयअनुसार तपाईँलाई राष्ट्रिय खेलाडी 8 जनाले नवौँ राष्ट्रिय प्रतियोगिताको फुटबल प्रतियोगिता खेल्न नपाएकोमा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।